आदरणीय गुरु सङ्कल्पकर्ता डाक्टर निर्मलमणिज्यूको ममतामय आमा र यस काठमाडौँ प्रदेश नम्बर 3 काठमाडौँ जिल्ला अन्तर्गत मनोहरा नगरपालिका वार्ड नम्बर 4 कागेश्वरी डाँछीमा रहनुभएका हाम्रा प्रदेश संयोजक पोखरेलज्यू सरको ममतामय आमामा हार्दिक नमन। उपस्थित आदरणीय सम्पूर्ण जनसमुदायमा हार्दिक नमन। धेरै कुराहरू त आइसक्यो, हजुरहरूले हाम्रो सेतो ब्यानरमा रातो अक्षर लेखेको मौलिक जरोकिलो पार्टी केन्द्रीय कार्यालयलाई पनि देखिसक्नु भएको छ। हरेक मान्छेले सपना देख्न जरुरी छ। हामीले पनि सपना देखिसकेपछि त्यसको धेर थोर हामी त्यो सपना साकार गर्न चाहन्छौँ। हेर्नुहोस् त, म विगतलाई तपाईँहरूलाई प्रश्न चाहन्छु, त्यसपछि आफ्नो आन्तरिक कुरामा आउँछु। 2052मा प्रचण्डले सपना देख्नुभयो नि त। प्रचण्डज्यूले सपना देख्दाखेरि उहाँको सपना साकार पार्नलाई 17,153 जनाले के गर्नुभयो त? आफ्नो ज्यानको बलिदान दिनुभयो। 17,153 जना मान्छेहरूको बलिदान दिइसकिसकेपछि प्रचण्डज्यूले आफ्ना सपनाहरू साकार पारेको अनुभूति गर्दै टाउको लुकाउनलाई कहिले सत्तामा नेपाली काङ्ग्रेस त कहिले नेकपा एमाले गर्दै टाउको लुकाउँदै आज उहाँ सत्तामा पुग्दा पनि उहाँलाई के भइरहेको छैन, शान्ति भइरहेको छैन। त्यस्तै सपना हाम्रो आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूले पनि देख्नुभयो। राजनीति गर्नलाई मान्छे मार्नु पर्दैन। उहाँले 17,153 जना मान्छे मारेर राजनीतिमा आउँदै गर्दा हाम्रो आदरणीय गुरु र गुरुआमाले देखेको सपना एउटा घरभित्रबाट उहाँहरूले सङ्कल्प गरेर नेपाली हाम्रो मौलिक संस्कृति अनुसार हरेक ठाउँमा चाहिँ हामी के गर्छौँ, दियोलाई जागरण गर्छौँ। उहाँहरूले दियो बालेर हातमा जौ तिल कुश लिएर शुद्धिकरण गर्दै उहाँहरूले सङ्कल्प गरेको कुरा हिजो घरभित्र थियो, त्यसपछि बाहिर निस्किँदै आज नेपालमा 77 जिल्ला देखाइरहेको छ। त्यही 77 जिल्लामा हामी जोडिसकेका छौँ। 77 जिल्लामा हाम्रो आधिकारिक अफिस नभइसके पनि हामी 77 जिल्लाको मान्छे जोडिरहेको हुँदाखेरि तपाईँहरूलाई ढुक्कसँग म गर्वको साथ भन्छु, हिजो घरभित्र सङ्कल्प गरेको मौलिक जरोकिलो पार्टी आज नेपालको 77 जिल्लामा छ। यसरी 77 जिल्लामा हामी पुगिराख्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि सहृदयताले जोडियो। उहाँले मान्छे मारेर जोड्नुभयो अनि त्यसैको भ्रममा सारा नेपालीहरू, हामी त कपी क्याट गर्छौँ नि, नक्कल गर्छौँ नि त, हो नक्कलकै पछाडि हिजो हामीले सबैले आँखा चिम्लेर त्यस्तो पार्टीहरूलाई पनि हामीले सपोर्ट गरिरहेका थियौँ। तर त्यहाँबाट निस्केको प्रतिफलले त हामीलाई फाइदा त भएन, घाटै भइरहेको छ नि। हेर्नुहोस् त आज देशमा कति भ्रष्टाचार भइरहेको छ, हरेक ठाउँमा चाहिँ हामीले कति महँगीको मारहरू खेप्नु परिरहेको छ। त्यो कुरालाई पनि हजुरहरूले मध्यनजर गर्दै हामीले चाहिँ एउटा नेपाल आमाका सन्तान हामी स्वाभिमानी नेपाली हौँ भनेर गर्व गर्नको लागि चाहिँ हिजो विगतदेखि तपाईँहरूले हेरिसक्नु भएको छ। 30 वर्ष लगभग मैले थाहा पाउँदा 30 वर्षको चाहिँ राजनीतिक दलहरू राजनीतिकलाई पनि तपाईँहरूले हेर्दाखेरि त्यहाँबाट हामी ढुक्कसँग निदाउने वातावरण पनि सिर्जना भएको छैन। आज हामीलाई कति छटपटी भइरहेको छ। त्यही कुराले गर्दाखेरि कुनै न कुनै कुराहरूमा सन्तुष्टि लिनको लागि के चाहिन्छ, हामीलाई मौलिकता नै चाहिन्छ। हामी आफ्नो घर सभ्य बनाउनको लागि छोराछोरीलाई अनुशासनमा बस, होइन श्रीमतीलाई अनुशासनमा बस भनेर हामी सिकाउँछौँ, तर हामी अनुशासनमा छौँ कि छैनौँ भनेर हामीले आफूले आफूलाई मूल्याङ्कन चाहिँ गरेका छैनौँ। यो हिसाबले गर्दाखेरि हामीले एउटा आत्मालाई अर्को आत्मासँग जोड्नको लागि सहृदयता नै चाहिन्छ। र कुनै पनि कुराको चाहिँ परिभाषा गरिसकिसकेपछि हरेक कुराको परिभाषा दिन सकिन्छ भने त्यो परिभाषाले मान्छेलाई एउटा शक्तिशाली माध्यममा जोड्छ। हामीले पनि खुलेर मौलिक जरोकिलो पार्टीको परिभाषा तपाईँहरूलाई सन्तुष्टिसँग दिन सक्दैनौँ भने हामी शक्तिशाली पनि त हुन सक्दैनौँ नि त। किन भन्नुहुन्छ भने नेपालमा त निर्वाचन आयोगमा 153वटा पार्टी त दर्ता भएकै छन्। 153वटा पार्टी दर्ता हुँदाखेरि 152को अग्रिम लिस्ट छ भने 153 नम्बरमा गएर हामी के छौँ, पछाडि हामी जोडिएका छौँ। तर हामीले यसरी तुलना गरेर तपाईँहरूसँग हेर्दाखेरि 152 चाहिँ 52वटा पार्टी एउटा एकपट्टि र 153 नम्बरमा दर्ता भएको मौलिक जरोकिलो पार्टी एकपट्टि, तराजुमा 152 एकपट्टि हुन्छ भने एउटा साइडमा चाहिँ हाम्रो मौलिक जरोकिलो पार्टी राखेर तौलिँदाखेरि पनि ब्यालेन्स हाम्रो माथि नै आउँछ भन्ने कुरा हामी तपाईँहरूलाई प्रमाणित गर्छौँ। किनभने हाम्रो पार्टीको धारणा र हाम्रो उद्देश्य भनेको हाम्रो कारणले बाटोमा हिँड्ने एउटा कमिला पनि नमरोस्, कसैको आत्मामा पनि हामीले चोट पुर्याउनु नपरोस्, सबैलाई हामीले आत्मसन्तुष्टि दिन सकौँ भन्ने हाम्रो उद्देश्य छ। र हिजो सङ्कल्प गर्ने हाम्रा सङ्कल्पकर्ताहरूले पनि त्यही लिनुभएको थियो। त्यही कुरालाई मूल्याङ्कन गर्दै र मध्यनजर गर्दै हामी पनि राजनीतिको मूलधारमा आएर यहाँ तपाईँहरूसँग देखिरहेका छौँ। किन त भन्दाखेरि एउटा संस्कृति परम्परा पनि त्यो नै छ। हामी एकजना मान्छेले दुई तिनजना समूह बनायौँ, हामी चाहिँ राजनीतिकमा जोडिएनौँ, अनि त्यसपछि यी आवाजहरू निकाल्यौँ भने हामी कोचेर कहाँ जानुपर्छ त? जेलमा जानुपर्छ। त्यसकारण कुनै पनि कुराहरूको निचोड निकाल्ने भनेको मान्छे जोडिने राजनीतिकमै रहेछ। कतिलाई त ए मान्छे यो हिजो यसरी बोल्थ्यो, आज यो गरेको छ, यसको पनि उद्देश्य त त्यही राजनीति गर्ने रहेछ भनेर भन्नुहुन्छ। म भन्दा हजुरहरू धेरै विज्ञ महानुभावहरू यहाँ हुनुहुन्छ र हजुरहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कुनै पनि कुराको चाहिँ एउटा सही निचोड निकाल्ने भनेको माध्यम नै के रहेछ त? राजनीतिक रहेछ। त्यसकारण हामीले पनि हाम्रा आदरणीय गुरु सङ्कल्पकर्ताज्यूहरूले 3-4 वर्षसम्म चाहिँ यसलाई सङ्कल्प गरिसकेपछि व्यक्तिगत रूपमा आफ्नो पसिना मेहनत लागत त उहाँले 30-35 वर्षसम्म बिताउनु भयो। त्यसपछि आएर सङ्कल्प गरिसकिसकेपछि नै उहाँले यी कुराहरूलाई चाहिँ 4 वर्षसम्म खोज र अनुसन्धानमा लागिसकेपछि यसको निष्कर्ष सही केन्द्र बिन्दु, सही निष्कर्ष र निचोड भनेको राजनीतिकमै रहेछ। राजनीतिकमै गइसकेपछि यसको परिचय र परिणाम निकाल्न सकिँदो रहेछ भनेर हामी मौलिक जरोकिलो पार्टी भनेर चाहिँ यो 2075 साल साउन महिनामा चाहिँ हामीले निर्वाचन आयोगमा दर्ता गरिसकेपछि यसलाई हामीले विस्तार गर्ने क्रममा धेरैभन्दा धेरै हामीले के पाइसकेका छौँ, नतिजाहरू पाइसकेका छौँ। यहीँ तपाईँहरूको अगाडि हेर्नुहोस् न, हाम्रो प्रदेश नम्बर 3 को संयोजक ज्यू र हाम्रा मौलिक जरोकिलो पार्टीसँग जोडिएका विभिन्न संस्थाहरूका आदरणीय गुरुहरूले चाहिँ यो कुरा सपना नदेखेको भए यो भवन घर निर्माण हुन्थ्यो त? हुँदैन थियो नि त। स्पष्टै छ आँखाको अगाडि हरेक कुरा हामीले सपना देख्यौँ, त्यसलाई दृढ सङ्कल्प लियौँ भने त्यसको लक्ष्यमा हामी पुगेर त्यसको रिजल्टले सबैलाई सन्तुष्टि दिलाउन सक्छौँ। यो 100% ग्यारेन्टी हो। यही कुरा नै विश्वास त होस् भन्दै म मौलिक जरोकिलो पार्टीबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ आफ्नो मौलिक संस्कृति परम्परा धर्म सम्पूर्ण कुराको रक्षा र जगेर्ना गर्दै सबैलाई मजबुत बनाउने पार्टीको रूपमा चाहिँ हामी तपाईँहरूको अगाडि खडा भएका छौँ। हिजो नक्कली व्यक्तिहरूलाई त साथ दिनुभयो, एउटा जनमत सङ्ग्रह गर्दै ठुलो मासले उहाँहरूलाई अगाडि पुर्याउनु भयो भने हामी स्वच्छ निष्पक्ष रूपमा संस्कारी व्यक्तिहरू हौँ। हामी कसैलाई पनि चोट पुर्याउन नसक्दाखेरि समय खेर नफाल्नुहोस्, ढिलो भइसकेको छ। हामी स्वाभिमानी नेपालीको अस्तित्वलाई चाहिँ कसैको अस्तित्वमा गाभ्न नपरोस्, हाम्रो स्वाभिमान गुमाउन नपरोस्, हामी कसैको सामुन्ने झुक्न नपरोस् भन्ने कुरालाई जोडेर विश्व सामु नेपालीहरू चाहिँ यति शक्तिशाली छन्, नेपालीहरूको आफ्नै पहिचान र स्वाभिमान छ भन्ने कुरामा मजबुत बनाएर एकजुट गर्नको लागि हातेमालोको आवश्यकता पर्छ, सहकार्यको आवश्यकता पर्छ। त्यसकारण सबैजना आदरणीय जनसमुदायहरूलाई म आह्वान गर्छु कि सही समयको सदुपयोग गर्दै हामीसँग हातेमालो गर्दै हाम्रो पार्टीका हरेक कुराहरू चाहिँ तपाईँहरूले खोज र अनुसन्धान गर्ने माध्यमको लागि जोडिनुहोस् भनेर आह्वान गर्दै मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद।